ए गोरु हो तपाई मान्छे कि गोरु ह? थेग्नै नसक्ने भारी बोकाएर पशुमाथि यस्तो अत्याचार किन गरिरहेको? मानौ तपाई बोल्न सक्नुहुन्न र विद्रोह गर्न पनि। कसैले तपाईलाई यति भारी बोकाउँछ जुन तपाईको क्षमताले भ्याउँदैन। मेरुदण्ड नहुने गरी भारी बोकेर मुस्किलले पाइला चाल्न सक्नुहुन्छ। यस्तो पाइला तपाईले लाखौं पटक चाल्नुहुन्छ, एक घण्टा एक दिन होइन, जीवनभर, जबसम्म तपाईको शरीर रोगी र जीर्ण हुँदैन। यस्तो अवस्थामा के गर्नुहुन्छ जबकि तपाईका लागि बोलिदिने कोही हुन्न, न समाज न आफन्त। यस्तै नियति भोगिरहेका छन् अवरोध पशुहरू, जस्तो अहिले सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको छ, जसमा दुईवटा राँगालाई थेग्नै नसक्ने भारी बोकाइएको छ। सम्भवतः एउटा ट्र्याक्टरले बोक्ने बाँसको भारी उनीहरूलाई बोकाइएको छ। काँधमा एउटा बलियो बलो राखिएको छ, त्यसपछि बाँसको भारी थमाइएको छ। भारीमाथि दुईजना मान्छे बसेका छन्। यति बोझिलो भारी बोकेर ती दुई राँगा सकि नसकी हिँडिरहेका छन्। भिडियोमा यो दृश्य विराटनगरको भनी उल्लेख गरिएको छ। यस्ता सडक गाडीहरू ओहोर दोहोर गरिरहेको देखिन्छ। भिडियो खिच्ने व्यक्ति विस्मय भावमा भन्छन्, मान्छे पनि पशु भयो, यो के हो? ट्र्याक्टरले बोक्ने भारी राँगालाई बोकाएको छ। उनले राँगालाई भारी बोकाएर त्यसमाथि बसेका अर्का व्यक्तिलाई सोध्छन्, ए भाइ के गरेको यस्तो? राँगाको माया लाग्दैन? भारी बोकाउनेहरूमा कुनै संवेदना नै नभएको जस्तो देखिन्छ। उनीहरू सुनेर पनि नसुने झैँ गरी बाटो लाग्छन्। अर्को यस्तै मन बिथोलिने भिडियो पनि सामाजिक सञ्जालमा भाइरल भएको छ। भिडियोमा एउटा घोडालाई यति धेरै फलामे रङ बोकाइएको छ जसले त्यसलाई कसै गरी तान्न सक्दैन। तब आजित भएर पछाडि फर्कन्छ। रङको भारीमाथि दुई व्यक्ति बसेका छन्। उनीहरूले घोडालाई निर्ममतापूर्वक पिट्न थाल्छन्। आखिर लौरोको पीडा सहन नसकी घोडा अगाडि बढ्न खोज्छ, तर दुई तीन पाइला समेत हिँड्न सक्दैन। तैपनि घोडा मालिकले उसको पीडा बुझ्दैन, उल्टै लौरोले पिटिरहन्छ। भिडियो बनाउने व्यक्तिले भावुक हुँदै भनेका छन्, यो धरतीमा हामी मान्छे जस्तै सृष्टि भएको प्राणीलाई यति ठुलो अत्याचार मान्छेले नै गरिरहेका छन्। हामीले प्राणीलाई अत्याचार गर्नुहुन्न, धेरै रुवाउनुहुन्न भन्ने लाग्छ। यो दृश्य कहाँको हो वा कहिलेको हो खुलाइएको छैन। त्यसो त यी प्रतिनिधि दृश्य हुन्। पशुलाई क्षमताभन्दा बढी काम लगाउने, भारी बोकाउने प्रवृत्ति व्यापक छ। कतिले यसलाई सामान्य रूपमा लिने गरेका छन् भने कतिपयले जीविकाका लागि त्यसरी भारी बोकाउनु बाध्यता हो भन्ने गरेका छन्। यसमा पशु हो, जे गरे पनि हुन्छ भन्ने मनोविज्ञान हाबी भएको पाइन्छ। पशुलाई आफ्नो उपभोग्य वस्तु ठान्ने मान्छेले उनीहरूको पीडालाई भने एक रत्ती पनि बोध गरेको पाइँदैन। वास्तवमा कुनै पनि पशुलाई क्षमताभन्दा बढी भारी बोकाउन, दौडाउन पाइँदैन। यो अपराध हो। मानिसलाई पशुपक्षीलाई दुर्व्यवहार गर्दा कानुनी सजायको व्यवस्था छ भनेर नै थाहा छैन। त्यसैले यो पशुपक्षी सम्बन्धी कानुनको विषयमा प्रचार प्रसार गर्नुपर्छ। उनका अनुसार घरपालुवा जनावरलाई समेत यातना दिँदा तथा दुर्व्यवहार गर्दा पनि 3 महिनासम्म जेल सजाय र 5000 रुपियाँ जरिवाना वा दुवै सजायको व्यवस्था गरिएको छ।